मर्कान सड्का गालामा चर्का नाम मेरो श्रीराम खड्का, यो घर मेरो दोलखा, जो हल्ला गर्छ त्यसको गेडा पड्का। ल
मेरो नाम चाहिँ सुशील खत्री, मेरो लागि सीता झोला लोत्री, तेरो बुढी कत्री म जत्री। यो
भाइ हो क्या, माया लाग्छ यसको।
उहाँको त धेरै लाग्छ नि होइन दाइ? कस्तो अमृत मैले नि बना छ, मैले नि बना छ, दाइको दारी साह्रै नै गना छ, माया पानको पात।
दोलखा लादुक बुलुङ खन्या छ, लादुक बुलुङमा धेरै सुरुङ। मलाई त अलिअलि मनपर्छ कलर निलो निलो, उसलाई त छाम्दा हुँदो रहेछ गिलो। पानको पात मस्याङ्ग्री सल के के के।
दाइको कपाल साह्रै नै ठाडो छ, साह्रै नै ठाडो छ, छामी हेर गिलो कि साह्रो छ, माया पानको पात। गाडी सुन्नु नि।
ए किन भनिस्? अब इन्टरभ्यू हेऱ्यो भने ब्रेक आउँदैन।
हामी तपाईँको घर घरमा ग्यासको पाइप र नाला नाली
साइलाग साइलाग नयाँ नेपाल आयो आयो, घन्टाको आयो, कति जनताको आयो, हटाएर म ल्यायो।
घन्टाको आयो, कति आन्दोलनले रगत जनताको खायो, राजा हटाएर गोरुहरूलाई अनि संविधान बनाएर राष्ट्रपति छायो। मन्त्रीज्यू तपाईँ बाह्र जानुस्, मोदीजीले हगेको पाचा खानुस्।
मन्त्रीज्यू तपाईँ बाह्र जानुहोस्, मोदीजीले हगेको पाचा खानुहोस्। के भन्छ? बलियो छु बाहुबली।
लड्ला। वेल बाबुहरू दुवैजनालाई एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा स्वागत छ।
नमस्कार, धन्यवाद। अनि तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
ओके, फर्स्टमा बाबुको नाम भनिदिनु न।
मेरो नाम मर्कान सड्का, गालामा चर्का, नाम मेरो श्रीराम खड्का, यो घर मेरो दोलखा, जो हल्ला गर्छ त्यसको गेडा पड्का। ल
वाउ, इन्टरनेट दामी छ। बसन्तपुरमा बाबुहरूले चिया बेच्नुहुन्छ र एकजना बाबुको चाहिँ यहाँ खुट्टा पनि भाँचिएको छ, तैपनि हामी यहाँ उ गर्दैछौँ। सो तपाईँको नाम भनिदिनु।
मेरो नाम चाहिँ सुशील खत्री, मेरो लागि सीता झोला लोत्री, तेरो बुढी कत्री म जत्री। यो
मा कसम बब्बालै हो कि। बाबुहरू कति कक्षामा पढ्नुहुन्छ?
म चाहिँ 5 खोलामा डाइप, मेरो फर्केर हेरेको त मेरो गर्लफ्रेन्ड गायब, I love my life, धेरै नगर फेरि हानिन्छ तेरो घाँटीमा नाइफ।
ल बाबा, यो त कुराकानी भन्दा नि ऱ्यापै बढी जान्छ जस्तो लागिरहेको छ। तपाईँ कतिमा पढ्नुहुन्छ तपाईँ?
ओ म चाहिँ पढ्छु क्लास 6 होइन, क्लास 6। यो गोलभेडा र आलु मिक्स, गोलभेडा र आलु मिक्स, त्यस्तै। क्लास 6मा
सो ओके, तपाईँको यो खुट्टा चाहिँ के भएको, यो कसरी भाँचियो खुट्टा?
त्यो हामी स्कुल, हाम्रो स्कुल छ क्या, अनि स्कुल थिएन बिदा
स्कुटरले स्कुलमा ग्याङ फाइट गर्न गएको थियो, अनि यसले चाहिँ त्यो एउटा के ग्याङ आइथ्यो, अनि लुक लुक भन्यो, यसले चाहिँ क्रस गर्दाखेरि घरतिरै लुकाइदियो।
घरतिर लुकाइदियो है। कति दिन भयो बाबु यो खुट्टा यसरी भएको?
5 दिन,
4 दिन पछाडि, 5 दिन, आज चाहिँ 5 दिन हुन्छ।
5 दिन।
5 दिन अगाडि भए।
बाबुहरू पढ्नु पनि हुन्छ, चिया पनि बेच्नुहुन्छ, अनि यो हुन्छ नि समय चाहिँ कसरी मिलाउनुहुन्छ? चिया पनि बेच्नु पऱ्यो, पढ्नु पनि पऱ्यो,
9-10 बजी हामी स्कुल जान्छौँ। अहिले चाहिँ 1 महिना बिदा छ, 10 बजीतिर स्कुल जान्छौँ, त्यहाँबाट आउँछौँ 4:10मा आउँछौँ, छुट्टी हुन्छ, अनि त्यहाँबाट चिया बेच्न आउँछौँ। अनि राति 8 बजी जान्छौँ, अनि होमवर्क गर्न जान्छ।
दुवैजना चिया बेच्नुहुन्छ है?
हजुर भाइ हो क्या, माया लाग्छ यसको।
आफ्नै भाइ हो?
आफ्नै चाहिँ होइन, आफ्नै जस्तै, मेरो मम्मीको बहिनीको छोरा
मेरो
यस माया प्रेम एकदम झ्यार झ्यार छैन, भाइलाई दिल खुला छ है।
सानो।
तिमीलाई चाहिँ कति माया लाग्छ उसको?
उहाँको त धेरै लाग्छ नि होइन दाइ?
यो आमाको भन्दा अलिकति कम माया लाग्छ,
तपाईँले अघि भर्खर उहाँको खुट्टाहरू यस्तो भाँचिँदाखेरि उहाँ परबाट पनि बोकेर ल्याउनु भएको थियो है?
माया लाग्छ नि।
धेरै माया लाग्छ, आफूभन्दा बढी माया लाग्छ है। यो रिलेसन चाहिँ कहिले पनि नटुटोस् नि, फेरि माया प्रेममा झ्यार झ्यार भयो भने म कट्टा हान्छु नि फेरि
ल ल
हामी झगडा भए पनि मिलिहाल्छौँ, किनकि हाम्रो मम्मी र उसको मम्मी झगडा भएको छ क्या, तर मम्मीले यस भन्नुहुन्छ कि उसको छोराहरूसँग नबोल नबोल भन्छ, त्यो पनि हामी बोल्छ क्या।
है। के सिक्नुपर्छ गाइज है, प्लिज दर्शक पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बाबुहरूमा ट्यालेन्ट छ। अब पढाइको विषयमा सोध्छु म, पढाइ कस्तो छ,
पढाइ त राम्रै छ।
मेरो
के आउँछ पोजिसन क्लासमा?
अहिले त म त्यस्तै पोजिसन त पहिला 1, त्यो 1 भनेको चाहिँ फर्स्ट डिभिजन क्या, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन। अहिले चाहिँ हामी स्कुल चेन्ज गरेँ, ऊ पनि स्कुल चेन्ज, नेपाल ऊ चाहिँ अहिले म चाहिँ पढाइ पकाएर त्यसैले मेरो चाहिँ रोल नम्बर अहिले 15 भएको छ। अनि अब जाँच दिइसकेँ मैले होइन, अब रिजल्टमा के आउने हो थाहा छैन।
हेरौँ होइन, वेट एन्ड सी। तपाईँको चाहिँ के आउँछ, के छ पढाइ कस्तो चल्दैछ?
के आउने हो?
पढाइ त बब्बाल चढ्दैछ, बब्बाल।
बब्बाल चल्दैछ। के आउँछ पोजिसन?
पोजिसन ए आउँछ, ए प्लस आउँछ।
ए प्लस। पढाइ पनि राम्रो रहेछ। स्कुलको नाम, मैले स्कुलको नाम पनि थाहा पाएँ।
स्कुलको नाम
अनि दुईजनाको यति धेरै माया प्रेम छ, एउटै स्कुलमा पढ्दा हुँदैन थियो?
अब ऊ चाहिँ अब आउने, अब पढ्ने, अब
पढ्ने म चाहिँ स्कुल आउने अब
उसको स्कुल आउने। दोलखा कहाँनिर घर?
दोलखा, मेरो चाहिँ सिँगटी क्या,
सिङ्गटी।
यो दोलखा लादुक बुलुङ खन्या छ, लादुक बुलुङमा धेरै सुरुङ, अनि नबुझेर भन्छ त्यसलाई लादुक होइन, नबुझेर भन्छ त्यसलाई लादुक। ओ हजुरबाउको पपन लास्टे नै भात भुक।
पक्कै पनि दोलखाको बाबुहरू पनि त्यति ट्यालेन्ट छ गाइज, किनकि प्रसन्न रिमाल पनि दोलखाकै हो नि त होइन। इलिक बहिनीले हेरिरहेको छ, इलिक बहिनी पनि दोलखाकै हो, सबैजना ट्यालेन्टै ट्यालेन्ट। अब बाबुले लोकगीत पनि गाउनुहुन्छ है, ए सुनौँ न लोकगीत पनि।
हजुर। ए कस्तो अमृत मैले नि बनाछ, मैले नि बनाछ, दाइको दारी साह्रै नै गना छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए आफ्नो ज्यानले आफूलाई थिचेको, आफूलाई थिचेको, दाइले त आज मेरो इन्टरभ्यू खिचेको खिचेको।
ओ बाबा पानको पात होइन,
पानको पात।
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए हजुर उतै छ।
एकछिन एकछिन है, डिस्टर्ब नगर्नु बाबुहरूलाई।
ए तिम्रो पोइ छ कि त छैन त, छ कि त छैन त होइन, तिम्रो नाम के हो कि ए श्रीराम खड्का हो कि त होइन त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल जा।
ए
ल
के भन्नु के भन्नु। ए मलाई त अलिअलि मनपर्छ कलर निलो निलो, उसलाई त छाम्दा हुँदो रहेछ गिलो। पानको पात मस्याङ्ग्री सल के के के। आफूलाई चाहिँ फोकस चाहिँ ऱ्यापमै छ क्या, यो दोहोरी चाहिँ त्यति आउँदैन।
ऱ्यापमै छ होइन।
ए तिम्रो ए दाइको कपाल साह्रै नै ठाडो छ, साह्रै नै ठाडो छ, छामी हेर गिलो कि साह्रो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए अब बुधबार तिमीलाई हस्पिटल लान्छु नि, हस्पिटल लान्छु नि, तिमीले भनिहाल्यौ अहिले नै छाम्छु नि, पानको पात
ओके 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 ओके, अब पुग्यो है। अब बाबुले चाहिँ मसँग कुराकानी गर्दाखेरि दुईजनाको तिनवटा गर्लफ्रेन्ड छ भन्नुभएको छ, हो कि होइन?
हो हो
हो
हो, तिनजना।
हो,
होइन, उसको र मेरो गर्लफ्रेन्ड चाहिँ एउटै हो क्या।
एउटै
एउटै गर्लफ्रेन्ड, एउटै
एक दिन मैले घुमाउन लाने, एक दिन उसले घुमाउन लाने हो क्या।
हप्तामा एक दिन यसले घुमाउँछ, हप्तामा एक दिन मैले घुमाउँछु।
के हो
गर्लफ्रेन्डको नाम भन्नु मिल्छ?
गर्लफ्रेन्डको नाम भनौँ
स्टिङ मात्रै भन्छ है, एउटाको नाम चाहिँ एसबाट, एउटाको नाम चाहिँ आरबाट, अनि एउटाको नाम चाहिँ एबाट।
आरबाट।
अनि तिनजना गर्लफ्रेन्ड हुँदाखेरि रिसाउँदैनन्?
ए किन भनिस्?
कहाँ रिसाउने नि?
अब इन्टरभ्यू हेऱ्यो भने ब्रेकअप।
अनि होइन, कहिलेकाहीँ एउटासँग घुम्दाखेरि अर्को रिसाउने त्यो हुन्छ कि हुँदैन?
ल एक दिन चाहिँ हामीले सुन्नु न, एक दिन चाहिँ हामीले होइन, ऊ पनि उसले चाहिँ गर्लफ्रेन्ड लिएर घुमाइरहेछ क्या, उसले
थाहा पाएकै छैन। होइन होइन, एउटालाई यसले एउटालाई अँगालो मार्यो, एउटा एक दिन चाहिँ हामी सँगै घुमाउनु लगाएको थियो, अर्को गर्लफ्रेन्ड त्यतै रहेछ क्या। एउटा गर्लफ्रेन्डलाई चाहिँ मैले घुमाउनु लगाएँ, यसलाई चाहिँ एउटाले, अनि यसको पनि गर्लफ्रेन्ड रहेछ त्यो, मेरो पनि गर्लफ्रेन्ड रहेछ। फाइट खेल्यो, मेरो बोयफ्रेन्ड यो, मेरो बोयफ्रेन्ड यो भनेर दुइटै गर्लफ्रेन्ड, अनि फाइट गरेर अनि ब्रेकअप दिन्छ। अहिले त्यो एउटा मात्र आरबाट आउँछ।
ए तिन
यसको चाहिँ आरबाट आउँछ, मेरो चाहिँ केबाट आउँछ अहिले चाहिँ। बाँकी
है, यति बच्चैमा गर्लफ्रेन्ड बनाइदिएको नि
के अरे, जिन्दगी गर्ने खाने मर्ने जाने त हो नि, त्यही त गीत पनि छ क्या, जिन्दगी गर्ने खाने मर्ने जाने हो, खेलाइ लिन्छौ पिरालु भन्ने गीत।
है, त्यस्तो खतरा। यति सो बाबुहरू एकदमै रमाइलो पनि हुनुहुन्छ। सो एकदमै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब ऱ्यापकै तरिकाले पनि हामीले इन्टरभ्यू गरिरहेको छौँ। बाबुहरू एकजना चाहिँ दोहोरी खतरा खेल्नुहुन्छ, अर्को बाबुले चाहिँ ब्याटल स्याटल गर्नुहुन्छ है।
पढ्नै सक्दैन हजुर।
सो एकदमै wish you all the best है। अनि दिनमा कति कप चिया बेच्नुहुन्छ?
त्यस्तै म बेच्छु 20 कप जति,
20 कप चिया बेच्नुहुन्छ जम्मा? 20 कप मात्रै?
400 जति हुन्छ।
अनि किनकि पहिला त यहाँ बसन्तपुरमा चिया व्यापारी थोरै थियो नि त, धेरै बिक्थ्यो। पहिला मैले पनि धेरै बिक्थ्यो, उसले पनि त्यस्तै 3 थर्मस त एक दिनमै जान्थ्यो होला क्या। अहिले त किनकि त्यस्तै अब हामीले पनि बेच्न थालेपछि अरूलाई पनि अब अरूको पनि काम हुन्छ नि त, अनि त्यसैले अरू पनि बेसी बेसी कुनै कुनै चाहिँ आन्टीहरू चाहिँ काँक्रो बेच्ने आन्टीहरू पनि त्यो चिया बेच्न थाल्यो क्या। अनि त्यसपछि त्यस्तै गर्दै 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 अनि धेरै चिया व्यापारी अनि हाम्रो चाहिँ धेरै चिया बिक्दैन क्या। अनि
सानो बिक्दैन अहिले।
यति धेरै राम्रो काम गर्नुहुन्छ नि गर्दाखेरि यहाँ चाहिँ बसन्तपुरमा धेरै मान्छेहरू आउनुहुन्छ नि, यत्रो बाबुले चिया बेच्ने भनेको कसैले माया गर्छन् कि गाली साली गरेको त्यस्तो छ?
कसैले गाली गर्छ, कसैले कुदाउँछ, कसैले माया पनि गर्छ।
माया पनि गर्छ। गाली गर्नेलाई चाहिँ रिस उठ्छ कि उठ्दैन? गाली गर्दाखेरि चाहिँ
गाली गर्दा चित्त दुख्छ।
चित्त दुख्छ है? अब भन्नुहुन्न यसरी गाली नगर, काम भनेको सानो ठुलो हुँदैन भनेर भन्नुहुन्न
त्यही त, ठुलोलाई सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ।
भन्नुपर्छ।
है?
हजुर।
कसले सिकाएको यस्तोहरू कुराहरू गर्न चाहिँ?
दिमागले।
दिमागले हो। My God, दिमागै खतरा है भाइहरूको। को को ऱ्यापरहरू को को चिन्नुहुन्छ?
ऱ्यापर भिटेन, वेबा, इलिक दिदी, वेबा दाई, आर्डेन दाई, रेड क्याप अनि व्हाइट क्याप अनि लाउरेको फेस ए लाउरे अनि के अरे
आर्डेन, मिस्टरी,
मिस्टर डी अनि प्याडी के स्याडी बबर होइन, त्यो भन्नु आँटे होइन, तपाईँले अघि
सेडी पावर,
स्याडी पपर,
सेडी पावर होला।
पान्डा, पक्कु पान्डा अनि धेरैलाई चिन्छ,
पान्डा, पक्को पान्डा। ओके, मिस्टर डीको गीतहरू चाहिँ कति सुन्नुहुन्छ?
धेरै चिन्छ।
मलाई आउँछ दाइ,
मिस्टर डीको आउँछ?
बन्दैछ नेपाल, बन्दैछ नेपाल, बन्दोबस्त बेला नि
ल ल गाइदिउँ त।
हामीलाई भोट दिनुहोस्, यसले सिकाउँछ है अलि।
अँ अँ
हामीलाई भोट दिनुहोस्, हामी तपाईँको घर घरमा ग्यासको पाइप र नाला नाली
साइलाग साइलाग नयाँ नेपाल आयो आयो, घन्टाको आयो, कति जनताको आयो, हटाएर म ल्यायो।
घन्टाको आयो, कति आन्दोलनले रगत जनताको खायो, राजा साजा हटाएर गोरुहरूलाई अनि संविधान बनाएर राष्ट्रपति छायो। मन्त्रीज्यू तपाईँ बाहिर जानुहोस्, मोदीजीले हगेको पाचा खानुहोस्।
मन्त्रीज्यू तपाईँ बाहिर जानुहोस्, मोदीजीले हगेको पाचक खानुहोस्। के भन्छ
ओके, अहिले भर्खर पनि खतरनाक वाइल्ड बौला भन्ने गीत आएको छ, हेर्नु भएको छ मिस्टर डीको?
बौला?
अँ हेर्नु भएको छैन? ल त्यो गीत पनि बाबुहरूले गएर हेर्नुपर्छ है त, युट्युबमा गएर। मिस्टर डीको खतरनाक गीत छ, बब्बाल
त्यो सुन्ने बित्तिकै बौला होला कि।
है, वाइल्ड हामी बौला हो है त। ओके, अन्तिममा छ हामी, अन्तिममा हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने सबैजनालाई के भन्नुहुन्छ?
लाइक कमेन्ट होइन मिलेन, like comment subscribe होला।
सेयर, कमेन्ट, share and गर्न चाहिँ नभुल्नु होला।
ओके, ल बाबुहरूले राम्रोसँग पढ्नु होला है, पढ्नु पनि पर्छ अनि चिया पनि बेच्दै गर्नु होला, टाइम मिलाएर मम्मी पापालाई सपोर्ट गरिरहनु भएको छ। एकदमै भाइहरूबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ र बाबुहरूलाई एकदम सम्मान गर्दै यो रमाइलो तरिकाको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र अहिले म पनि बिदा हुन्छु र मैले फेरि पनि भन्छु, मिस्टर डीको खतरनाक हामी खतरनाक, हाम्रो पारा नै खतरनाक, खतरनाक हामी खतरनाक, हाम्रो पारा नै खतरनाक, वाइल्ड हामी बौला हो, ट्रेनिङमा छ यति बेला, हेरिदिनु होला, सेयर सपोर्ट गरिदिनु होला र बाबुहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
स्वागतम।
बलियो छु बाहुबली।
लड्ला।
MMS Entertainment.